उहाँको अग्रसरतामा, उहाँको परिकल्पनामा मानव कल्याण आध्यात्मिक प्रतिष्ठान गठन भई यो 5 वर्ष भयो। रथ यात्रा भव्यताका साथ सम्पन्न गर्दै आएको दशौँ हजार भक्तजनहरूको सहभागिता, यो छोटकरीमा मात्रै भनेको यसमा छ। अब यसपालि हामीले यो गर्न लागेको यहाँ हनुमान ढोका परिसरमा समापन समारोह गर्न लागेको मुख्य कारण के भने 72 सालको महाभूकम्पबाट त हरेक चिज तहसनहस भएको छ। मठ मन्दिर, अब जस्तै अब काष्ठमण्डप भन्नुहोस्, हामीले के गर्न सकेको छैन। अरू अरू त विदेशी दाताहरूबाट, विदेशी सरकारको सहयोगबाट निर्माण कार्य, जीर्णोद्धार कार्य भइरहेछ। यो मानव मखनलाई पनि हामीले पशुपतिनाथकै रूपमा हामीले पूजा आजा र मान्दै आएको कारणले गर्दाखेरि र हनुमान ढोका परिसरमै यो रथयात्राको समापन गर्न पाएको खण्डमा केही न केही जनजागरण आएर यो पुनर्निर्माण कार्यमा सहयोग मिल्छ भन्ने हाम्रो शिवतान्त्रिक गुरुको दृढ विश्वास रहेको हुनाले यो आयोजक समितिले यसैमा समापन गर्ने। अब बालकुमारीबाट सुरु गरेर अब सबभन्दा पहिला म चाहिँ गुरुको परिचय त दिनलाई आवश्यक छैन, सुन भनेपछि फेरि चाहिँ खोल त चाहिँदैन, जलप चाहिँदैन। रामकृष्ण वरिष्ठ पत्रकार हुनुहुन्छ है, तपाईँहरू सबैले चिनजानेकै व्यक्ति, अहिले त वृद्ध कोषको अध्यक्ष पनि हुनुहुन्छ। यो मानव कल्याण आध्यात्मिक प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ, गुरु संरक्षक। यो कार्यक्रमको संयोजकको रूपमा, मुख्य संयोजकको रूपमा वीरेन्द्र जोशी कल्चर एक्सप्लोर नेपाल छ, विदेशी यो पर्यटन भित्र्याउने कार्यमा काम गर्दै आइरहेछ। र अब उहाँ हाम्रो समाजसेवी शेरजङ राई समाजसेवी हस्पिटल मा पनि उहाँको ठुलो then छ, मेगा। अब म नेमसिंह नकर्मी हो, आफै आफै परिचय म यो पढेर सुनाउँ गुरु। मानव कल्याण आध्यात्मिक प्रतिष्ठान, मिति 74/10/22, प्रेस विज्ञप्ति। विगत 5 वर्षदेखि निरन्तर रूपमा महान पर्व शिवरात्रिको पूर्व सन्ध्यामा अर्थात् 2 दिन अगाडि श्री पशुपतिनाथ शिव पार्वती रथयात्रा भक्तजनहरूको विशाल उपस्थिति एवं सहभागिताका भव्यताका साथ सम्पन्न गरिआएका छौँ। पत्रकार मित्रका सहयोग तथा सदाशयका कारण हामीमा थप उत्साह प्राप्त भएको तथ्यलाई हामी बिर्सन सक्दैनौँ। शिव पार्वती रथयात्राका आयोजक मानव कल्याण आध्यात्मिक प्रतिष्ठान श्रव्य दृश्य पत्र पत्रिका रेडियो एफएम सबैप्रति आभार व्यक्त गर्दै पत्रकार बन्धुहरूमा धन्यवाद अर्पण गर्दछु। यस वर्ष 2074 माघ 28 गते आइतबारका दिन हुन गइरहेको शिव पार्वती छैठौँ रथयात्रा समारोह कार्यक्रम जलघडा सहित बालकुमारी, ललितपुर बालकुमारी मन्दिरबाट विशेष पूजा आजा पश्चात बाजागाजा, विभिन्न समुदायका सांस्कृतिक झाँकीहरू तथा गुर्जोको पल्टनसहित भक्तजनहरूको सहभागितामा पुलचोक, कुपनटोल, नयाँ सडक, बसन्तपुर हुँदै महादेव मखनमा टोल स्थित मखन टोल स्थित महादेवमा 108 कुण्डको जलसहित श्रद्धेय शिवतान्त्रिक गुरुबाट पूजा अर्चना गरी हनुमान ढोका परिसर डबरीमा शिव पार्वती रथयात्रा समारोह समापन गरिनेछ र सो अवसरमा हेलिकप्टरबाट पुष्पवृष्टि गर्ने कार्य पनि रहेको छ। मानव कल्याण आध्यात्मिक प्रतिष्ठानका संरक्षक श्री शिवतान्त्रिक गुरुको परिकल्पना अनुसार राष्ट्रको सुख शान्ति समृद्धिको कामना गर्दै सर्वजन हिताय सुखायको उद्देश्यले गर्ने गरिएको श्री शिव पार्वती रथयात्राबाट समाजको कल्याणार्थ अवश्य पनि मद्दत पुग्नेछ भन्ने हाम्रो विश्वास छ। अतः पत्रकार बन्धुहरूमा आवश्यक सहयोग एवं सुझावको अपेक्षा राख्दै प्रचार प्रसारको लागि समेत हार्दिक अनुरोध गर्दछौँ। पशुपति क्षेत्र परिसरमा गर्ने गरिएको समापन कार्यक्रम यसपल्ट हनुमान ढोका परिसरमा गर्न गइरहेका छौँ। यसबाट विनाशकारी महाभूकम्पबाट नष्ट भएका, बिग्रेका, भत्किएका हाम्रा मठ मन्दिर सम्पदाहरूको पुनर्निर्माण र संरक्षणमा केही न केही योगदान हुने नै छ भन्ने हाम्रो विश्वास रहेको पनि जानकारी गराउँदछौँ। जय शम्भु, धन्यवाद। वीरेन्द्र जोशी मुख्य संयोजक शिव पार्वती रथयात्रा, राजन संयोजक राजन महर्जन, रामकृष्ण कर्माचार्य, मानव कल्याण आध्यात्मिक प्रतिष्ठान। अब यसलाई तपाईँहरूले के गर्नुपर्छ, मुख्यतः तपाईँहरूको भूमिका बिना कुनै पनि चाहिने काम चाहिँ राम्रो हुने, सफलै हुँदैन भने पनि हुन्छ सिधा भाषामा। त्यसकारण तपाईँहरूले अब धेरै साथीहरू पत्रकारहरू हुनुहुन्छ यहाँ, अब टिभी पत्रकार पनि नपुगेको ठाउँमा तपाईँहरूले त्यो चाहिँ दिइदिनुहोस् कृपया है। त्यो त दिन सक्छ नि हामीले, त्यो दिएर कमसेकम चाहिँ अब बाहिर बाहिरबाट कतिजनाले गरिराखेको छ, हामीले प्रचार प्रसार गर्छौँ भने हाम्रो आफ्नै भूमिमा आफ्नै जन्म आफ्नै लागि अनि अर्को एउटा सानो कुरा तपाईँहरू म विनम्र निवेदन के गर्न चाहन्छु भने, मानव कल्याण आध्यात्मिक प्रतिष्ठानको उहाँ संरक्षक हुनुहुन्छ, पहिला अध्यक्ष, उहाँबाट जे जति काम भइराखेको छ त्यो काम सबै निस्वार्थ भावले गरिरहेको छ। यसको स्वतः प्रमाण हामीले नगरकोटमा कलमसी भन्ने ठाउँ छ, हाल त मञ्जुश्री नगरपालिका घोषित भइसकेको त्यो ठाउँमा उहाँले जे जति आफूले भ्याएको जनसहयोग, आफूले सक्दो सहयोगबाट एकदम राम्रो सम्पन्न मन्दिर भव्यताका साथ सम्पन्न गरेर वर्षेनी हामीले मनाउँदै आएका छौँ। र त्यहाँ उहाँले वृद्धाश्रमको साथै एउटा महामञ्जुश्रीको नाममा बागवानी केन्द्र पर्यटन स्थल मात्रै होइन कि हामीलाई पिकनिक स्थल बच्चाहरूले खेल्ने ठाउँ समेत चाहिँ भूमि छ, त्यो बनाउने उहाँको इच्छालाई हामीले पनि सहयोग गर्नुपर्छ, हामीले गर्नुपर्छ। अर्को कुरा म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने, उहाँ कहाँ अब तान्त्रिक भन्ने बित्तिकै कस्तो कस्तो मान्छेलाई लाग्ला है, उहाँ कहाँ जो व्यक्ति आओस् पैसा दिनु पर्दैन, 1 रुपियाँ दिए पनि 100 रुपियाँ, 100 रुपियाँ दिए पनि 1000 रुपियाँ, 1000 दिए पनि लाख रुपियाँ सम्झेर दिए पनि हुन्छ, नदिए पनि हुन्छ। तर हामीले चामल अलिकति यति चामल लग्ने होइन। हेर्नुहोस् मान्छेले कति न कति के के जस्तो बयान गरेको छ, हेर्नुहोस्। अब बिगार्नलाई बयान गर्नेको कुरा छोडिदिनुहोस् होइन। अब उहाँ कहाँ आएर तपाईँले बिना सिद्धि अब चामल अलिकति 1 रुपियाँ त चाहियो होइन, 1 रुपियाँ त कहाँ हुन्छ, 5 रुपियाँ र 1 पैसा त छँदैछ नि, 1 रुपियाँ राख्छ, बिजोर गर्छ नि। उहाँ कहाँ आएर तपाईँले चाहिँ जे चाहिँ समस्या परेको छ, तपाईँले समस्या परेको भन्ने बित्तिकै हातमा चाहिँ काटेर रगत आयो भने रगत रोकिदियो भने त्यस्तो समस्या यस्तो यस्तो कुरा गरेको छ अरू अरू साथीहरूले। हेर्नुहोस् यस्तो कुरा गर्दैन तान्त्रिकले। तान्त्रिकले सद्बुद्धि देखाउने हो, आफ्नो सक्दो भगवान्बाट प्राप्त सहयोगलाई सक्षमतापूर्वक बुद्धिमत्तापूर्वक सदुपयोग गर्ने हो। सदुपयोगबाट निको भएको ज्वलन्त प्रमाणहरू हामी धेरै छौँ। अब म सबभन्दा पहिला
जि थन प्रेस क्लबय् थन व अतिथि क्यपै झासँ।
हाम्रो अध्यक्षजीलाई यसबाट अतिथि यिनीहरूको बारे प्रकाश पारिदिन हुन विनम्र अनुरोध गर्दछु। रामकृष्ण दाई।
धन्यवाद सुनिल सिंहज्यू,
अम्बे प्रेस।
हाम्रा प्रमुख सदस्यज्यू। र यो कार्यक्रम चाहिँ नि हामीले यो बालकुमारीबाट सुरु गर्ने भन्ने कुरा भइरहेको छ। र बालकुमारीमा हाम्रा संस्कृतिविद श्री सत्यमोहन जोशीज्यूबाट त्यहाँ उद्घाटन हुन्छ र त्यहाँबाट शुभारम्भ भएपछि त्यहाँ हाम्रा विभिन्न अतिथिहरू हुन्छन्। ती अतिथिहरूमा विशेष गरेर प्रमुख अतिथिमा हामीले संस्कृतिविद सत्यमोहन जोशीजीलाई राखेका छौँ। र त्यहाँ उपस्थित र त्यहाँ भेलामा जुन हुन्छ नि त्यो जुन कलशसहितको र्यालीमा आउने सम्पूर्ण महिलाहरूलाई र विशेष गरेर एकत्रित गरिकन र अन्य शुभेच्छुकहरूलाई पनि एकत्रित गरिकन विशेष साथ बाजा गाजाका साथ त्यहाँबाट यसपालि जुन ग्वार्कोबाट सुन्धारा त्यो रुटहरूको तपाईँलाई प्रत्यक्ष रूपमा हामी दिँदैछौँ, पम्पलेट पनि हामी दिन्छौँ र यसरी कार्यक्रम सुरु हुन्छ। र अन्तिम जुन हुन्छ यो हनुमान ढोकाको कार्यक्रमको लागि हामीले प्रमुख अतिथिको लागि चाहिँ नि हामीले भनिरहेका छौँ। एउटा अहिले चाहिँ नि यो अहिले टुङ्गो लागेको छैन, अहिले पनि फोनमा हामी प्रतीक्षामै छौँ र टुङ्गो लागेपछि पुनः हामी खबर गर्छौँ। तर अहिले शुभारम्भको उद्घाटन चाहिँ नि सत्यमोहन जोशीज्यूबाट हुनेछ। र अब यस विषयमा म अलिकति थप जानकारी दिनुहुनको लागि र साँच्चै हो भने मार्गनिर्देशनै दिनुहुनको लागि।